तेरो चस्मा भाउजूलाई दिए।
हेलो गाइस, नमस्कार।
हेलो गाइस, यो चाहिँ आज गल्ली गल्लीमा
हामी चाहिँ अहिले यहाँ वीरेन्द्रनगरको गल्ली गल्लीमा भौतारिरहेका छौँ। सरप्राइज छ सर, रुम होइन, रुमको चक्कर होइन, केटीहरूको चक्कर होइन, कोठाको चक्करमा खोज्दै हो क्या।
रुमको चक्करमा केटीले चाहिँ रुम खोजिदिएको छ, त्यसैले रुममै भेटाउनु लाग्छ। अब यहाँ भने होइन कि त्यसले
चौतारा यही होइन, यो चौतारा यही हो कि सोध्न, चौतारा यही हो भन्न।
चौतारा त्यहाँलाई चौतारा चाहिँ भेटिन्छ ल भन्नु ल बस्न होइन
खै दाइ भोलि
होइन, बेलुका फर्किने हो, बेलुका दाइलाई भेटौँ है रुमको चक्करमा।
फाइनली हामीले चाहिँ दाइलाई भेट्यौँ कि रुमको चक्करमा चाहिँ नजिकै हो अरे यहाँबाट। हजुर, सुदूरपश्चिम हो एउटै हाम्रो ठाउँमा।
हजुर बसको
मेरो भाइ हो, म दाइ हो यसले दादा,
यो मेरो दाइ हो,
त्यही भएर।
भाइ हो।
तर यति राम्रो छ कि सुर्खेत चाहिँ होइन, एकचोटि चाहिँ आउनु होला कि।
अब यहाँ रुम कस्तो छ
अब धेरै देखाउन चाहिँ हामीले सक्दैनौँ होइन, आज चाहिँ
यो चाहिँ भिडियोमा चाहिँ सीमित मात्रै हो।
सीमित यो छोटो अंश हो यो चाहिँ। यसको लागि हामीले चाहिँ होटल के अरे होटल खोजिसक्यौँ,
होटल खोजिसक्यौँ, न्यु भिलेज भन्ने छ।
यहीँ नजिकै रहेछ।
हामी चाहिँ उल्टा बाटो गएर बहिनी उल्टो लगाउनाले बहिनी खदा हो, त्यो बहिनी
के को बहिनी कुरा गर्दैछ, आउँदैछ नि त हामी यहाँ भिडियो बनाउँदै आउँदै।
हामी अलि
हामी अहिले बिजी छौँ। अहिले कहाँ जाने र अनि घुम्न
धेरै अगाडि रहेछ यहाँ।
घुम्न जाने होइन आज बुलबुले?
आज
म भोलि चाहिँ छैन टाइम।
हुने अब जानु भने तल्लो जाने फेरि
कस्तो कुरा गर्छ मा भ्लग हो यो, युट्युबमा जाने हो ठगुन्ना भाइ।
जाउँला नि त, के छ रे भन्ला नि त, कौन सा के हुने के भयो पो त्यो उसलाई देखाउला नि त, एक्सपोज हुनु पऱ्यो यार। अब के
त्यही भएर टेकले चाहिँ होइन लुम्बिनीमा नाम निस्काएको छ,
यसले चाहिँ उसमै निकालिदियो होइन।
परदेशमा नाम निस्काएको छ। आज पार्टी हुन्छ कि त्यसको,
कहाँ आफ्नो जागिरी खाएर पनि पार्टी गरेको छैन। मलाई इन्टरभ्यूमै उसमै आएर पेपरमा मात्रै आएछ, इन्टरभ्यूमा के हुने हो के हुने हो, परदेशको हुने हो, बेलुन हेर्नुमा जहाँ स्थानीयमा जम्मा रुपियाँ खानु पाएर रहेछ भन्छ भन्छ।
आयो भने परदेशको हो नि त, परदेशको।
हिँड्नु यहाँ बाह्र पुग्नु जान्छ।
त्यो
कहाँ हो मान्छे? पारी बहिनी रहेछ, पारी बहिनी पारी
मैले थाहा छैन, अब मैले थाहा छैन चाहिँ। त्यही भएर हामी चाहिँ आज पार्टी गर्ने हो जसरी भए पनि। बेस्ट यहाँ
यो खत्रै रहेछ त रुम त होटल।
चाहिँ भेटायौँ है फाइनली।
ल है साथीहरू, साथीहरू
हेलो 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 सबैजनालाई नमस्कार, बिहानीको शुभ प्रभात। हामीहरू चाहिँ अहिले सुर्खेत घुम्दैछ।
ए
सुर्खेतबाट अहिले बिहान चाहिँ
यो यहाँसम्म देखाएको थिएँ, यहाँबाट आज हेर्नु, आजको भ्लगमा
मौसम चाहिँ होइन
खत्रै च्यालेन्ज हानेको छ,
मस्तै छ कि आज चाहिँ घुम्न घुम्न जस्तो चाहिँ होइन। हामी बुलबुल ताल हिँड्न गएको हिजो चाहिँ, तर बन्द भएर रहेछ कि 6 बजीसम्म बन्द भनेर नि त।
बन्द भइदियो,
बिहान 6 बजीदेखि साँझ 6 बजीसम्म मात्र खुला हो। तपाईँहरू पनि त्यो टाइम बिचमा आउनु होला कि, त्यो अगाडि र पछाडि नआउनु होला।
आउनु मिल्दैन,
हामी जस्तै फेरि अटोमा 20-20 रुपियाँ तिरेर रित्तै फर्काउनु पर्ने हुन्छ जस्तो।
त्यस्तो चाहिँ नगर्नु होला साथीहरू।
त्यस्तो चाहिँ नगर्नु होला साथीहरू। हामीले चाहिँ तपाईँलाई भन्यो नि त, हामीले सिक्यौँ नि त त्यहाँबाट के के कुराहरू। त्यही यो चाहिँ बस पार्कको ब्याक हो है। बस पार्क चाहिँ भित्र चाहिँ यस्तो बस पार्क, यो चाहिँ प्रहरी चौकी हो फेरि। बस पार्कलाई कस्तो प्रहरी चौकी देखायो भन्नु फेरि। हाम्रो साथमा हुनुहुन्छ टेकराज। मेरो भ्लगमा तपाईँलाई हार्दिक स्वागत छ। के भन्न चाहनुहुन्छ?
म के यही भन्न चाहन्छु कि यो मनोज ब्रोलाई चाहिँ फलो गरिदिनु नगरिदिनु होला है।
मलाई फलो चाहियो होइन, अरू
खालि भ्लग बनाउने भनेर नयाँ मोबाइल किन्यो, यहाँ चाहिँ केही प्रगति भएको छैन केटोको।
नयाँ होइन होला, सेकेन्ड ह्यान्ड पुरानो गिफ्ट। तपाईँहरू बस पार्क उतै जाने ठाउँ, बस पार्कको चौक उतै। दैलेख त नजाउँ होला आज, अर्को दिन जाउँ होला।
अहिले
मलाई थाहा छ हामी चाहिँ है पैदल यात्रा जेब्रा क्रस। हामीलाई ट्राफिक नियमको बारेमा धेरै थाहा छ नि त, त्यही भएर हामी चाहिँ ट्राफिक नियमको चाहिँ पालना गर्छौँ क्या खासमा। यस्तो हो। तर मान्छे धेरै ह्यान्डसम भएको छ क्या आजभोलि, किन थाहा छ?
केटी भेटिया भन्नु
यसले बिहे गर्दैन भन्छ, त्यही भएर हो कि नत्र त कहाँ हिँड्छ भन्थ्यो।
भाइ
त्यही भएर कोहीलाई होइन टेकराजसँग बिहे गर्ने मन छ भने
यो नम्बरमा सम्पर्क गर्नु होला। यहाँ तल देखाएको नम्बर छ,
नम्बर चाहिँ दिँदैन, मलाई नै सम्पर्क गर्नु, म चाहिँ पुर्याइदिन्छु यसो।
तल दिएको नम्बर दिएको, तल सम्पर्क नम्बर दिएको छ, त्यसमा चाहिँ सम्पर्क गर्नु होला भन्नु।
होइन हामी यस्तै हो,
लोकल हो दाइ, लोकल।
त्यस्तो हो। वीरेन्द्रनगरको चाहिँ मस्तै रङ्गशाला छ नि त, एकैछिनमा हामी रङ्गशाला देखाउँछ नि तपाईँलाई ब्याक क्यामेराबाट। यो चाहिँ रङ्गशाला हो है, कर्णाली प्रदेशको, पुरै बनिसकेको छ। भित्र चाहिँ जान पाउँदैन होला सायद, बाहिरबाट चाहिँ रोडबाट देखाउनेवाला छ कि। धेरै ठुलो छ सर, भित्र जाउँ त, पछि जाउँ है, पछि जाउँ। के छुट्टी छ है?
खै चाहिने पर्ने पत्रटा कलम पान झरौँला विचार गरेँ।
है त गाडीमा चार्ज हुने होला, यहाँ झर्न पनि सकिन्छ। यहाँ त डेन्जर छ नि त, यहाँ भित्र के अर्को को छन् यस्ता यस्ता केटाहरू।
त्यो लगायत
उसै त हो फेरि यो त क्रिकेट बल।
प्रशासनिक भवन यही हो, मेरो यहीँ हो कि पोहोर साल त पुरो गएँ यहाँ लान हुन्छ।
अँ के एकैछिन है हामी
प्रशासनिक
रिजल्ट आएको हेऱ्यौँ अनि हिजो तिम्रो नामदेखि
यो रङ्गशाला हो फेरि खत्रै छ, भित्र चाहिँ जान पाउँदैन रहेछ सायद।
पाइन्छ होला, पछि जाउँला नि त जानेपछि म फोन गर्छु नि त।
पछि जाउँला।
त्यसो गण्डकी भयो छोड्ने भयो यति बेला।
क्या भयो कि यार,
ठिकै छ, जसरी पोस्टिङ हुनुहुन्थ्यो भइहाल्यो, झन् अगाडि राम्रै भयो त।
हो र अब यति ठिक छ, राम्रै छ।
कसो राम्रो छैन त्यहाँ? ठिकै होला नि।
अब याची मान्छे याची नभएर बस
एचए त हुनै गर्छ त। मैले अस्ति इक्जाम दिन दिएन यार, अगाडि दिएको छु, एचए दिएन।
आज कालीकोटबाट के सोध्छ फेरि, सामसामै सोध्दैछ यार, कर्णालीको त आफ्नो आफ्नै सोध्छ।
है के छ, है के छ भने मैले ठिक छ हेरेको छैन। यसो घुम्छु म पनि आएको छुइनँ पहिला, यस्तो बनेकै थिएन नि यसरी। म पहिला आउँदाखेरि त्यो भित्र यो गयो नि, यो कहाँ गएर आएको त्यहीँ त्यो मान्छेहरू स्कुटीमा गएको, लाइसेन्स बनाएर आएको जान लिन्छु भित्र।
कर्णाली चाहिँ यस्तो विकास भइरहेको छ है फेरि कर्णाली।
ए यति मात्रै विकास हो कि, यति मात्रै विकास हो।
अनि त्यही त, जति विकास छ त्यति देखाउने हामीले चाहिँ, त्यही भएर कर्णाली चाहिँ राम्रै छ तर वीरेन्द्रनगर चाहिँ,
विकास भएको हुनाले यस्तो बनाइदिएको, माथितिर त्यस्तो छ हालत।
तर महानगरपालिका हुनुपर्ने हो कि वीरेन्द्रनगर।
त्यो जनसङ्ख्या नपुग्यो होला नि त।
जनसङ्ख्या नपुगे होला, धेरै छ कि, राम्रै छ सुविधाहरू, एयरपोर्ट छ, अस्पताल छ।
कहाँ बसेको थियो र?
अगाडि छ, सिधा अगाडि जानु। यति राम्रो भवनहरू छ कि कर्णालीमा फेरि,
सुदूरपश्चिममा छैन त है।
सुदूरपश्चिममा छैन कि यस्तो, विश्वविद्यालय मात्र छ।
अनि यो कस्तो बिल्ला गरेर
कर्णाली राम्रो छ कि, त्यही भएर कर्णाली आएको लोकसेवा दिन यत्तिकै किन भन्थ्यो।
है, कुछ काला है दालमा।
कासमा कासमा के काला नै हो कि, यति राम्रो छ कि फेरि कर्णाली।
एकदम राम्रो भइहाल्छ नि, देखिरहन्छ त्यो।
तर भारतले बनायो कि, तर नेपाल सरकारले बनाउन सकेको छैन कि। ज्ञानेन्द्र सरकार आएपछि के हुन्छ होला सायद। हस् धन्यवाद।
बाजै आयो होइन होइन भएन।
यो मान्छे अहिले होइन उसबाट आएको हो, हलबाट आएको, आफ्नो एक्सपिरियन्स भन्छ यसले, खतरा हान्यो भन्छ।
के
खै कति हाने अरे
त्यो त त्यस्तै हानेर आऊ खै मिलेन के हो, मेडिकल त मिल्यो होला।
हटे, कति हाने अरे?
पछि चल्ला नि त त्यही उतै हो यो
मेडिकल रङ भए पनि रङ त्यसपछि त्यसलाई त्यसरी भन्दा नि त्यो ऐन अनुसार लेख भनेको थियो नि, त्योभन्दा के भन्नु रहेछ कि फर्स्ट त्यो उसले सङ्क्रामक रोगहरू भेटियो भने त्यसलाई नोटिफाई गर्ने,
हेलो गाइज, ब्याक टु हामी चाहिँ होइन, अब चाहिँ फर्किने हो। कहाँ हाम्रो पछाडिको चाहिँ रङ्गशाला हो कि,
ए त्यो नोटिफिकेसन, इन्भेस्टिगेसन, आइसोलेसन, क्वारेन्टाइनहरू त्यो त्यस्तै खाले त होला।
त्यसपछि नोटिफाई गर्यो भने मन्त्रालयले कति त्यस्तो भन्दा नि, तर त्यसरी नलेख्नु हो कि त्यसले त त्यो भने होइन कि यो कसरी म्यानेज गर्ने भने होइन, के गर्ने तरिका मात्रै भने रहेछ।
मैले त्यो बुकमा पढाएको थिएँ।
टेकले चाहिँ यत्तिकै उ दिँदैछ है।
मैले के लेखेन, लेख भने क्वेसन कपी मागेँ होइन, माथि टपमा कोही ऊ मात्र हालेको थियो, हेडिङ मात्रै घन्टी बज्छ ल भयो भने छोडिदियो त्यस्तै कपी पुरा।
आफ्नो आफ्नो एक्सपिरियन्स मात्रै हो टेकले।
त्यस्तो एकछिनै लेख्यो लेख्यो आफूलाई थाहा हुँदैन।
के कपी पनि कस्तो दिन्छ यार, दिमाग खराब। च्यातिने अलि, च्यातिने।
अगाडिको त यो सर्र हान्यो भने च्यात्तिने के,
के मेरो टोटा बढ्या बढी
यति चोट पऱ्यो मेरो पनि।
बजेटै नै रहेछ यार कर्णाली प्रदेशमा।
अब त्यो उसमा होला है, न कापी च्यातिया भयो।
हरियो कोर्टाको हरियो लाउने केटी कहाँबाट पट्याएर त्यो जाने यार, चिन्छु कि म त्यसलाई, त्यो हरियो लाउने केटीलाई
कसलाई
पट्टा हो कि कोही साथी होला नि।
त्यो दाइलाई पनि चिन्छु त्यो
हाँसिरहेको थियो त सुरुमा पनि।
टिकट भयो साथी, काठमाडौँ जाने हो यार, हामीले काटेन के, यो साथीले भनेन।
हामी चाहिँ बस पार्कै छिर्यौँ, फेरि चाहिँ बस पार्क काठमाडौँ जान्छु भन्ने केटाहरू।
अब हामी पनि काठमाडौँ जाने
अझै पाइन्छ नि टिकट त नकाटे भने नि।
म चाहिँ ब्याक टु दार्चुला जाने हो।
अब यसलाई उतासम्म जाने भन्ने हो।
5 बजेको भनेको थियो त्यो बुटोलबाट पछि जाने भएको थिएँ।
ए
अरू ठिक कस्तो भयो इक्जाम आज?
एक्जाम त हाउ एकदम खै यार,
आइहाल्छ यार, त्यो छैन यार, आउनु पर्छ
मेरो
मलाई त 90% आउँदैन जस्तो लागेको छ, 10% आउँछ लाग्छ।
त्यो मान्ने त्यस्तो मान्ने होला है त, सम्झाउने यार।
यो मुलाले होइन लुम्बिनीमा निस्क्यो फेरि पनि यस्तै भन्छ कि।
हो यार, इन्टरभ्यूमा धेरै चाहिँ ऊ भएको थियो कि त्यो म धेरै डराएको थिएँ कि इन्टरभ्यूको लागि।
हामी चाहिँ ब्याक टु ब्लगमा हो,
अब हुन त फर्स्ट पेपरमा पनि त्यति खास चाहिँ त त्यो एकदम खतरै त होइन यार, तर आइहाल्यो कि।
त्यो तल माथि 43 भने धेरै राम्रो हुन्छ यार, कस्तो खास होइन मध्य होइन।
सेकेन्ड पेपर भने के, सेकेन्ड पेपर के
ल हुन्छ काका, टिकट काट्नु होइन, म एकछिन झोला सोला लिएर आउँछु,
हामी चाहिँ बस पार्कको हो।
काठमाडौँ भेटौँला।
पछि भेटौँ भाइ त, म झोला सोला लिएर आएको।
हजुर,
बेस्ट अफ
सिट खाली छ, अगाडि सिट खाली छ।
इन्टरभ्यू क्लास लिने हो भन्नुपर्छ। मलाई हेर त यार, नै गरिदिने भए सम्पर्क।
चारवटै चालु छ, दुईटा बन्द गर्ने पछाडि।